कानुनमा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई ज्याला मजदुरीको काममा लगाउन नपाउने व्यवस्था भए पनि म्याग्दी सदरमुकाम बेनी र आसपासका क्षेत्रमा सयौंजना बालबालिकाहरू जोखिमपूर्ण काम गरिरहेको भेटिन्छन्। घर तथा भवन, सडक, सिँचाइ, खानेपानी आयोजना, सवारी साधन र होटलहरूमा बाल श्रमिकको प्रयोग बढेको छ। तर कतिपयले बाल श्रमिकले भने सानै उमेरमा काम गर्नु आफ्नो बाध्यता भएको बताएका छन्।
अनि कति भयो नि काम गर्न लाग्यो?
काम गर्न लागेको अहिले दुई महिना जस्तो।
ए, अनि कति पाउँछौ दिनको ज्याला?
दिनको?
हजुर।
450।
ए, अनि अरू सँगै आएको अरू साथीहरू नि आएछन्?
साथीहरू नै आएको।
ए, अनि के स्कुल जान छोडेर आएको कि स्कुलको बिदा भएर आएको?
छोडिसक्यो।
ए, कतिसम्म पढेको नि?
पढ्न आँटेको थिएँ तर म भागेँ।
ढुङ्गा फुटाउने, ट्र्याक्टरमा सामान लोड अनलोड गर्ने, बालुवा, गिट्टी र सिमेन्टको मसला तयार पार्ने काम गर्ने बाल मजदुरले दैनिक 450 रुपियाँ ज्याला पाउने गरेका छन्। गरिबी, अभिभावकमा चेतनाको कमी, विद्यालयप्रति आकर्षण कम र सानै उमेरमा विवाह गरेकाले पढ्ने रहर भए पनि मजदुरी गर्न बाध्य भएको उनीहरूको भनाइ छ। स्थानीय स्तरमा गरिब तथा विपन्न समुदायका साथै भूकम्प प्रभावित गोर्खा, धादिङ, सिन्धुपाल्चोक लगायतका जिल्लाबाट बालबालिकाहरू अभिभावक र आफन्तको साथमा काम खोज्दै आउने क्रम बढेको म्याग्दीका निर्माण व्यवसायीहरूले बताएका छन्।
15-16 वर्ष, 17 वर्षको बच्चाहरू आयो भने अब हामीले भन्दा नि हाम्रो जुन एउटा काम गर्ने सब कन्ट्याक्ट दिएको हुन्छ, उहाँहरूले ल्याउने हो। भनौँ हाम्रो सानो 14-15 वर्षको बच्चालाई काम लागेको हाम्रो प्रावधान पनि छैन। तर बाध्यता मेरो रोटी नै छैन, मलाई खाना नै मेरो चाहिँ खाएकै टर्दैन भन्ने स्थिति भइसकेपछि काम गर्छु भन्ने मान्छेलाई काम नगर भन्ने चाहिँ ठाउँ।
भोकै बस्नु परेको भन्दै काम दिन अनुरोध गरे पनि बाध्य भएर काममा लगाउनु पर्ने अवस्था आएको निर्माण व्यवसायीहरूको भनाइ छ। निर्माण क्षेत्रको अलावा कतिपय बालकहरू लहलहैमा लागेर सवारी साधन र ग्यारेजका काममा संलग्न हुने गरेका छन्। होटल तथा रेस्टुरेन्टमा भाँडा माझ्ने काम गर्ने कतिपय बालबालिकाहरू भने विद्यालय भर्ना भएर पढाइलाई पनि निरन्तरता दिएको बताउँछन्। यता विभिन्न कारणले श्रम गर्न बाध्य बालबालिकाको पुनर्स्थापना र संरक्षण गर्न नसक्दा बालबालिकालाई श्रमबाट मुक्त गर्न नसकेको सरकारी निकायका कर्मचारीको भनाइ छ।
त्यस्तो यहाँबाट छैन त्यस्तो व्यवस्था है। तिनीहरूले चाहिँ उनीहरूलाई आफ्नै घरमा फिर्ता गर्ने पुनर्स्थापना कार्यक्रम मात्रै हो। तिनीहरूलाई चाहिँ कुनै आर्थिक सहयोग दिने अहिले चाहिँ हामीसँग कार्यक्रम छैन। के अरे खनिजहरूमा, खनिज उत्खननमा अनि कडा कार्यहरूमा उनीहरूको आफ्नो शारीरिक क्षमताभन्दा बढीको बोझ हुने कामहरू लगाउन नपाइने भनेको छ।
बाल श्रमको न्यूनीकरणका लागि अभिभावकको आय आर्जन वृद्धि, चेतनाको विकास, विद्यालयमा शैक्षिक वातावरणको सिर्जनाका साथै काम गर्ने ठाउँबाट पुनर्स्थापना गरेदेखि संरक्षणका लागि पनि योजना तथा कार्यक्रम बनाउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।